आजको दिन चाहिँ यसरी पानी परिराखेको छ, थुक्पा खाने दिन भएको छ होइन दिदी आज?
यस।
फर्स्ट बाइट कस्तो छ दिदी?
एकदम मिठो।
मलाई थुक आयो। Thank you. के भन्नुहुन्छ वफल्सको लागि?
हाम्रो वाफल वन्डरल्यान्डमा एकचोटि भिजिट गरिदिनु होला होइन, प्लस हाम्रो दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
हजुर, thank you
Do share and subscribe है। एकचोटि भिजिट गर्ने पनि ठाउँ छ पोखरामा कोर्टयार्ड एट नदीपुर।
एकदम। हेलो, नमस्कार, welcome back to my YouTube channel. This is Titul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै आरामै छु। अनि आजको भ्लग रहेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। त्यही माथि मौसमले नै एकदमै च्यालेन्ज दिइराखेको छ। आज हामीलाई पोखरामा चाहिँ एकदमै पानी परिराखेको छ। माथि गोरेपानी तक्रपु डाँडातिर चाहिँ हिउँ परिराखेको छ।
अनि यता स्याङ्जातिर पनि मजाले असिना परिराखेको छ।
त्यसकारण स्याङ्जातिर यता रामकोटतिर नि असिना पानी परिरहेको छ होइन दिदी?
यस, ल
यहाँ मेरो कृष्ण कुमारी दिदी, हामी कहाँ जाँदैछौँ दिदी?
एकदम चिसो चिसो मौसममा हामी आज Tibetan restaurant, Tibetan yak restaurant momo र थुक्पा खान, एकदमै पुरानो अथेन्टिक मोमो खान जाँदैछौँ हामी।
या
यस्तो मिठो।
एकदमै खाना हतार भइसकेछ हामीलाई। चिसो पनि बढिराखेको छ, तातो तातो। अब गएर हामी तातो तातो सुप खानेछौँ, इन्जोय गर्नेछौँ दिदीभाइ। अहिले चाहिँ हामी पृथ्वी चोक आइसकेका छौँ। बाहिर चाहिँ यस्तो भइराखेको छ साथी, पानी परेर। आजको दिन चाहिँ यसरी पानी परिराखेको छ, थुक्पा खाने दिन भएको छ होइन दिदी आज?
यस, पिरो खुर्सानी हालेर थुक्पा, तातो तातो विथ मोमो।
तातो तातो हौ, माउथ वाटरिङ भइसकेको छ।
लाउरे दाईको थुक्पा पनि भन्छ सबैले त्यहाँ, एकदमै फेमस पुरानो मोमो थुक्पा खाने ठाउँ र अथेन्टिक, सधैँ एउटै मिठो मोमो पाइन्छ।
हो
अहिले मुखमा रस आइसक्यो।
ओके, एकदम खानालाई हतार भइसकेका छौँ। पानी पनि परिराखेको छ। Let's see, अब हामी उतै गएर इन्जोय गर्नेछौँ, सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोला। चाहिँ अहिले हाम्रो पुरानो एयरपोर्ट, डोमेस्टिक एयरपोर्टतिर हिँड्दैछौँ। ड्याम साइड। ए हामी कहाँ जाने चाहिँ कहाँ रे दिदी?
टिबेटन छोरेपाटन, टिबेटन क्याम्प, यस, छोरेपाटनमा
टिबिटेन क्याम्प होइन, छोरेपाटनमा। ओके, आफ्टर लङ टाइम, धेरै धेरै पछि जाँदैछौँ अझ हामी छोरेपाटनमा।
धेरै पछि जाँदैछौँ।
चिसो चिसो मौसमसँगै ल अहिलेको हाम्रो एयरपोर्टको हालत यस्तो छ है गाइस।
पुरानो domestic airport which is very pretty and small but एकदमै सजिलो थियो।
त्यही त नि,
अहिले चाहिँ हामीलाई एकदम टाढा भएको छ यो इन्टरनेसनल एयरपोर्ट चाहिँ,
त्यही त।
र एकदम इजी थियो यहाँ चाहिँ, एक्सेसिबल थियो। अब बसहरू पाउन, यता ट्याक्सीहरू लिन एयरपोर्टबाट एकदम इजिएस्ट वेबाट हिँड्न सकिन्थ्यो। अहिले चाहिँ इन्टरनेसनल एयरपोर्टमा गाडी छिराउँदा पनि 40 रुपियाँ त छिराउने बित्तिकै पार्किङ शुल्कलाई दिइदिन्छ। त्यो भएर जाँदाखेरि पनि होस पुऱ्याएर जानुपर्ने, धेरै बेर बस्यो भने धेरै पार्किङको चार्ज लाग्ने, भित्र पार्किङ गर्न नदिने, कराउने, त्यो अलिकति गाह्रो।
त्यही त,
अनि त्यसैमाथि एकदम बाटो नराम्रो, हाइवे त्यस्तै बिग्रेको छ, बिग्रेर जाम हुन्छ, जाममा अनि गाडी पनि फोहोर, मोटरसाइकलमा गयो भने त धुलै धुलो, एयरपोर्ट पिकअप गर्न त कसैलाई लिन जान सकिन्न, त्यस्तो अवस्था छ।
हाइवे त्यस्तै है दिदी, त्यही माथि जाम न गाह्रो छ। आम्मामा, यता त चौरै लाग्छ।
हाम्रो डोमेस्टिक त यतै सारिदिएर यतैबाट चलायो हुन्थ्यो जस्तो मलाई त त्यस्तो फिल हुन्छ।
त्यही त नि,
काठमाडौँ पोखरा त
के बनाउँछ कुन्नी खै यता। अहिले चाहिँ त्यो मुस्ताङ जानलाई मात्रै हो, मुस्ताङ जानलाई होइन।
जोमसोमको फ्लाइट हुन्छ एउटा, त्यति नै हो।
जोमसोमको फ्लाइट। बिरौटा आइपुग्यौँ, बिरौटा।
बिबिम्बाप पाउँछ भने क्याफेहरूले एक दिन जाऊँ।
ए माथि। अब बिरौटो बाटो नि राम्रै बनेको छ, जे होस् चकिलो राम्रो सलल्ल बनेको छ। चाहिँ अहिले छोरेपाटन आइपुगिसकेको छौँ। यता पाताले छाँगा डेभिस फल अनि यता चाहिँ गुप्तेश्वर महादेव गुफा।
यता गुप्तेश्वर गुफा।
एकदमै चाहिँ टुरिज्म एरिया, एकदमै भिडभाड हुन्छ। अन्त चाहिँ हामी चाहिँ अब यो बाटो हुँदै यता लेफ्ट लाग्छौँ। अब चाहिँ यहाँबाट सुरु हुन्छ हाम्रो टिबेटन क्याम्प। वारिपारि जताततै टिबेटन क्याम्प रेस्टुरेन्ट रहेको छ। यता चाहिँ मोनास्ट्री उहाँहरूको। अब चाहिँ हामी थोरै अगाडि गएपछि हाम्रो डेस्टिनेसन पुग्नेछौँ। देख्यौँ है, देख्यौँ। अब हामी चाहिँ लेफ्ट साइड होइन दिदी?
लेफ्ट साइडमा हो त्यो गाडीको पछाडि।
उता लिटल टिबेट भयो, यता खावा खप्पो भयो। हामी चाहिँ यतापट्टि हो यहाँनिर। गाइस टिबेटन क्याम्प आइपुग्यौँ हामी चाहिँ। हाम्रो चाहिँ यो याक रेस्टुरेन्ट भइहाल्यो। यता पारि नि टन्नै छ टिबेटन खावा खप्पो, लिटल टिबेट। हाम्रो चाहिँ याक रेस्टुरेन्ट है गाइस। हामी चाहिँ छु बाहिर चाहिँ पानी परेछ। आज चाहिँ मिठो मिठो तातो तातो भित्रै बसौँ दिदी, बाहिर चिसो छ है। याकले हामीलाई स्वागत गर्दैछ है साथीहरू। यता चट्ट लाएर चट्ट लाएर आइपुगिसक्यौँ हामी। के खाने हो दिदी?
मैले दुईवटा थुक्पा मगाएको थिएँ, दुईवटा मोमो मगाएको छु। कि अरू खाने कि स्याबाली खाने हो?
ओके ठिक छ,
यहाँको स्याबाली दुईवटा थुक्पा, हाफ थुक्पा मगाएको,
अहिले यति खाऊँ होला। एउटा सेफाली पनि भन नि त।
एउटा स्याबाली हुन्छ। अब जे दिन्छ त्यही खाने हो कि दाइ।
त्यही त नि, अब जे छ त्यही खानु पर्यो। साथीहरू हाम्रो चाहिँ तातो तातो थुक्पा आइसकेको छ। अब हामी खानालाई रेडी।
खुर्सानीको अचार यसरी हालेर चटनी हाल्ने। ओके गुड।
ओके अरू केही?
मैले चाहिँ यो खान्छु ल, मलाई लसुन मनपर्छ सर। यो चाहिँ लसुनको
The first bite. कस्तो छ दिदी?
एकदम मिठो।
मलाई थुक आयो।
खाइहाल्ने खाइहाल्ने।
ल ल ल साथीहरू, म पनि खानेछु। खानालाई एकदमै हतार भइसकेको छु म पनि। चट्ट लाएर तातो तातो सुप यो जाडो याममा सर्लक्क लाएर। हो मोमो पनि आइपुग्यो। या यमी यमी मोमो स्पाइसी त हाल्नै पर्यो। चट्ट लाएर पनि हाल्छु म। अब हामी यसरी खानेछु। ल गाइस खाए ल, खाइदिए। Cheers. मिठो। साह्रो मिठो। चिसो टाइममा तातो तातो टिबेटन थुक्पा। तातो तातो सुप। बाहिर यस्तो चिसो भइरहेछ, पानी परिरहेको छ। त्यही टाइममा हामी चाहिँ तातो तातो टिबेटन सुपसँगै मोमो एकदमै इन्जोय गरिरहेको छौँ। होइन दिदी, कस्तो भइरहेछ?
एकदम बफमा पाएको भए टु गुड है। बफमा सक्नु सक्नुहुन्छ।
आज चाहिँ अनलक्कीली बफ सकेछ, चिकन खाँदैछु हामी। बफ चाहिँ यस्तो बब्बाल हुन्छ, चिकन पनि मिठो छ।
अन्डा खान डर लाग्छ।
मोमो चाखौँ है, मोमो
मिसिलाएर खानु।
मोमो। मिठो, क्या मिठो जम्बो, तातो पिरो मिठो।
खुर्सानीको चटनी चाहिँ अति मिठो हुन्छ कि है। हामी त पहिला कस्तो खान्थ्यौँ नि होइन घर नजिकै। म त पढ्थेँ नि त। अनि दाइकोमा आयो खायो लन्च चाहिँ। अस्ति आउने भनेको मोमो खानु।
फाइनली आ चाहिए। सेफाली गाइस, सेफाली नि आयो है, Sefali. Look at this, this one Sefali. मिठो मिठो।
कस्तो मजा लाग्यो त।
Last bite.
Momos अझै खानु धन्य भयो म त।
खानु नि खानु।
मोमो खानु न, दुईवटा पिस खाइदिनु खानु।
खानु नि खानु त, एउटा मात्रै खान्छु म चाहिँ, दुइटा खानु
धेरै भयो।
त भोक लाग्छ नि क्या हो।
म कि उस खाएको कि त जापानिज खाएको भनेर।
यो चाहिँ फाइनली लास्ट बाइट है। दिदीले नभ्याएर मैले एउटा हेल्प गरिदिएको। दिदी चाहिँ खाना ढिलो खानुभयो, त्यही भएर आज
अघि नै
भोक अलिक कम रहेछ। दिदी के खाएर आउनुभएको जापानिज?
त्यहाँ सुसी पाउने ठाउँ छ भन्थेँ नि मैले।
एकदमै एकदमै इन्जोय। अब हामी सेफाली खाँदैछौँ, सेफाली खानेछौँ। Here Sefali. आवाज त सरी।
धन्यवाद।
अहिले मलाई धेरै भयो। अब यस्तो भइसक्यो, एउटा आधा आधा एउटा कोक देऊ न।
एउटा मात्रै भनेको होइन रे सेफाले।
एउटामा दुईवटा दुई आउँछ क्या, एक प्लेट भनेको नि।
टक्क टुक्की तातो पिरो खाएपछि फेरि यता छुट्याउनै भएन। कोक चियर्स।
मोमो विथ कोक
एकदमै मिठो कम्बो सेट है यो चाहिँ। Sorry
It's 3 time bigger than the regular momo जो आप खाते हो।
मजा मजा।
इसे हम लोग ताइपो बुलाते हैं। It's a Tibetan delicacy और ये खाने में इतना डिलीशियस है।
ओहो धेरै भयो साथीहरू, यो चाहिँ खान सकेन,
टेक अवे जाँदै
टेक अवे गर्ने हो। अब एउटामा चाहिँ दुईवटा आउँदो रहेछ सेफाली। हामी चाहिँ आधा चाहिँ खायौँ, आधी चाहिँ यहीँ छ। यो चाहिँ अब घर लाने।
मेरो प्यारो भाइ कोक खाऊ अब भ्याइदियो,
यो चाहिँ हाल्नु एकदमै मजाले खाइयो, मजा भयो।
धेरै भयो।
Fulfilled
Craving fulfil.
dinner to good and fulfill भइसक्यो आज हाम्रो। अब हामी जान्छौँ। कस्तो भयो दिदी?
एकदम मिठो भयो।
मिठो भयो।
टम्मी फुल, टम्मी खुस, टम्मी फुल।
हामी फुल डेजर्ट नि खानु जाने हो र? डेजर्ट नि खानु जाने हो र?
के खाने हो र डेजर्ट?
वफल वफल नदीपुर।
कहाँ हो र वाफल? वाफल होइन, त्यहाँ त्यो दहीको उस पाउँछ नि,
अहिले नयाँ छ कि यहाँ।
दहीको। ल दामी।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्छौँ। एकदमै मिठो मिठो गरी खाइयो। अब चाहिँ हामी उता माथि फेरि डेजर्ट खान जाँदैछौँ। अब जाउँ है दिदी।
ओके ल खाने हो पनि पचाउँछ नि त, त्यही भएर।
तपाईँ खानु ल।
ओके।
गुवामै नदीपुरमा रहेको मिनमार छेउमा आइसकेको चाहिँ वफल। ल वफल अन्डरल्यान्ड है गाइस। टक्क यो जमको साइडमा रहेको छ। के हुँदैछ हेर्नु त नि,
बनाउनु तिनवटा छ अब
खाने कि नखाने तपाईँ?
त्यो चाख्ने ट्राई, तिम्रै चाख्छु म त।
ट्राई गर्नु। स्टिकवाला डार्क चक्लेट खाऊ है, वफल स्टिक डार्क चक्लेट। ल मेन्यु चाहिँ यही हो।
हुन्छ, एउटा चाख्छ
अनि ड्रिङ्क्समा यिनीहरू रहेको छ।
डार्क चक्लेट वाफल हो।
यता चाहिँ पानी ट्याङ्की चढाइराखेको छ।
म उता हेर्छु है,
हुन्छ
बाबुलाई यसो हेर त।
ल ल, पानी अझै पर्दैछ। त्यो बनाएको खिच्न मिल्छ।
अभियसली
मनिष यता ब्याटर राखिदेऊ न।
म स्टिक वफल चाहिँ यसरी बनिराखेको छ।
एउटा
अब ओरियो बाँकी छैन एउटा उहाँहरूलाई।
उहाँहरूको फोटोहरू हाल्नु भने स्टोरीमा ट्याग गरिदियो कि।
हाम्रो दाइको युट्युब च्यानल छ होला नि तपाईँलाई, के छ होला युट्युब च्यानल?
हजुर हजुर, मेरो डिटुल हजुर, डिटुल सिआरजे।
डिटुल।
ल अब चाहिँ मेरो बन्दैछ डार्क चक्लेट।
एक्सक्युज मी, दुईवटा मात्रै हुन्छ कुन चाहिँ गरिदिउँ?
मजाले चक।
हुन्छ, सबै हुन्छ दुइटा चाहिँ।
यसमा धुलो हालिदिनु न,
त्यो क्रम्स भन्नुभएको, क्रम्स राखेर, त्यो क्रम्स राखेर माथिबाट अलिअलि ड्रिजल गऱ्यौँ है।
ब्रेड क्रम्स हो कि धुलो हो त्यो?
Thank you. के भन्नुहुन्छ वफल्सको लागि?
हाम्रो वाफल वन्डरल्यान्डमा एकचोटि भिजिट गरिदिनु होला होइन।
हजुर,
प्लस हाम्रो दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
thank you.
Do share and subscribe है। एकचोटि भिजिट गर्ने पनि ठाउँ छ पोखरामा, Courtyard at Nadipur.
एकदम।
Let's check it out guys.
First time हो कि पहिले नि हाम्रो चाहिँ?
हाम्रो चाहिँ यो फर्स्ट टाइम पोखरामा चाहिँ एकदम फर्स्ट टाइम छ हाम्रो यो चाहिँ होइन।
हजुर हजुर हजुर
हाम्रो चाहिँ काठमाडौँमा चाहिँ अलरेडी हाम्रो 1-1.5 वर्ष भइसक्यो काठमाडौँमा चाहिँ हामी ओपनिङ भएको।
हजुर
हामी पोखरामा चाहिँ हामी फर्स्ट टाइम हो, पोखरामा चाहिँ फर्स्ट टाइम हो वाफल स्टिक चाहिँ।
हजुर
हामी यहाँ पनि ओपनिङ गरेको ओन्ली 2 विक्स हुँदैछ।
हजुर। के कस्तो भइरहेछ अनि अहिले?
राम्रो भइरहेको छ त्यो बिजनेसले चाहिँ राम्रो, एकदम एकदम फ्लो चाहिँ एकदम राम्रो छ है।
हजुर, वा, ल धेरै धेरै बधाई छ।
Let's see आउने दिनहरूमा अझै पनि के हुन्छ।
हजुर हजुर, ल धेरै धेरै बधाई छ है त।
ओके हस्,
ल गाइस, अब म मेरो डार्क चक्लेट चाहिँ
क्रम्स हालिदिनु हुन्छ होइन।
यहाँ हालिदिनु भनेको पर्ख्या पर्ख्या भयो।
हाम्रो क्रम्स भन्ने चाहिँ है, हाम्रो यो ठ्याक्कै
वफल रेडी भइसकेको छ, अब म ट्राई गर्दैछु है त।
यहाँ धुलो पनि देखाइदिनु न।
ए सरी सरी सरी।
त्यो चाहिँ वाफलबाट आएको क्रम
यो चाहिँ वाफलकै क्रम्स चाहिँ साइड साइडबाट हामीले काट्यो नि। यो कतिजनाले खानु हुँदैन भन्ने सोच्नुहुन्छ, यो त हामी नर्मल्ली हामीले पनि खाइरहेको हुन्छ कुनै बेला होइन।
हजुर,
यो मजाले युज गर्न मिल्छ।
म नि खाएर देखाइदिन्छु।
हजुर हजुर, ल
यो चाहिँ यो
मार्समेलो र डार्क चक्लेट है। अब दुईवटा सक्यो।
कति राखिदिउँ दाइ?
राखिदिनु न मजाले, खाँदै जानु।
ठिक छ नि।
राख्यो राख्यो, राम्रोसँग राख्दैन, त्यो हाम्रो त्यतिको वेस्ट हुने हो है।
अँ
के फरक पर्दैन त्यस्तो।
अब युज हुँदैन हो यो, अब युज भन्नाले उसमा
हजुर,
यो चाहिँ हाम्रो वेस्ट नै हुन्छ।
चाहिँ युज हुँदैन।
अब
यो चाहिँ हाम्रो
ए
कसैले अब खाने मान्छेहरूलाई चाहिँ दिन्छ हामीले,
लग होइन, खाने मान्छेलाई चाहिँ दिने मिल्यो होइन, नत्र आफूले नर्मल्ली घरमा अब यता लिएर गएर केहीमा यता गर्छ भने त्यो पनि मिल्यो।
हजुर हजुर, नाइस, या
त्यो माथिबाट अलिअलि ग्रिजल गर्दै सक्यो।
अब
ब्याट्री एउटा पुग्छ एकछिन है,
हामीले चाहिँ त्यो क्रम्स चाहिँ हाम्रो चाहिँ ऊ हामीले खासमा चाहिँ यो चाहिँ हामीले खासै युज गर्दैन।
एउटा मात्रै
हजुर
कुन चाहिँ भयो
अब कसै कोहीले चाहिँ अब खान्छु अब यसरी मिल्छ भने चाहिँ हाम्रो चाहिँ फ्री कस्ट, हाम्रो पैसा लाग्दैन, एकदम
कुन चाहिँ भ्याएको बेस्ट? हाम्रो बेस्ट सेलिङ चाहिँ किटक्याट
हजुर, ओ वाउ,
फ्रीमा होइन। यो चाहिँ दाइलाई चाहिँ मैले एक्स्ट्रा बनाएर दिँदैछु।
हजुर हजुर, बब्बालै होला जस्तो छ है यो चाहिँ। सही।
ल दाइ, यहाँ स्पुन छ, स्पुन पनि लिएर जानु होला है।
यो खाने चाहिँ म चाहिँ तेज कुमार तामाङ।
हजुर हजुर,
एकदमै मिठो छ, नदीपुरमा छ, सबैजना आइदिनु होला।
हजुर, यस, वफल अन्डरलस, thank you.
धन्यवाद भिडियोको लागि तपाईँलाई पनि।
ल तपाईँलाई पनि thank you. ल यता हाम्रो दाजुभाइहरू चाहिँ वफलको चाहिँ इन्जोय गरिराख्नु भएको छ होइन। हेलो हेलो दिदीहरू, नमस्ते नमस्ते दिदी, नमस्ते दाई।
हजुर
कस्तो भइरहेको छ त नि, कस्तो रहेछ अनि हाम्रो वफल
एकदमै मिठो छ, खाम भनेको खानै दिएन फोटो।
फोटो खिच्नलाई? हस्, ए ठिक छ ठिक छ, ट्याग गर्ने नै होला नि त फेरि अहिले वफल अन्डरलसलाई। खाइसक्नु भएको तपाईँहरूले?
अघिको चाहिँ खाइसक्यो, यो चाहिँ धुलो हो एक्स्ट्रा।
हजुर हजुर, ठिक छ ठिक छ, हुन्छ हुन्छ, ल इन्जोय गर्नुहोस् है त, म पनि इन्जोय गर्नेछु अब। ब्रदर हुन्छ है त, म यता दिदी उता कुर्दैछ।
हस्, thank you so much आइदिनु भएकोमा, भिजिट गरिदिनु भएकोमा है।
Thank you. ल तपाईँलाई पनि thank you.
फेरि पनि आउनु होला।
हस् हुन्छ, ल Thank you, good night.
धेरै धेरै धन्यवाद।
साथीहरू म चाहिँ वफल लिएर यता जाँदैछु, दिदी चाहिँ उता फेरि अर्को नै खाने रे, दिदी चाहिँ पप्सिकल खाने रे, त्यता जाउँ है त। म चाहिँ लिएर आइसकेको छु, अब म केही छिनमा खानेछु। ल्याउनु भयो दिदी तपाईँले?
ए फर्स्ट टाइम त के अरे वाइट ऱ्याबिटको बार के ice cream bar, I first time I got this and ल
Oh my God, यस्तो दामी पप्सिकल र आइसक्रिम बार वाइल्ड ऱ्याबिटको खतरै होला जस्तो त।
बसेर गाडीमै बसौँ झन्, गाडीमा बसेर
बाहिर बसेर खानुहुन्थ्यो, पानी परेछ।
पानी परेछ, त्यही भएर हामी गाडीमा बसेर यो खाँदैछौँ।
ओके, वाइल्ड ऱ्याबिटको ice cream
ice cream first time है, न्यू थिङ्स है।
first time.
यो यस्तो मजाले अब चाखौँ ल।
या खाम खाम।
सेतोमा।
ल ट्राई गरौँ है त। वफल 160को वफल हो, तर मलाई चाहिँ 150मा दियो, 10 रुपिस डिस्काउन्ट गर्नुभयो। Thank you so much. ल ट्राई गरौँ। मिठो। वफल खाने ट्रिक चाहिँ यसरी है यो, किनभने स्टिकमा हुन्छ नि त, यसलाई चाहिँ चट्ट लगाएर यसरी यहाँ यसरी तान्यो, यसरी लियो, च्याम लगाएर अनि यसरी। मिठो मिठो। मेरो डार्क चक्लेटमा है मिनिमम तपाईँहरूले जस्तो भन्छ त्यस्तै पाउनुहुन्छ फ्लेभरको। म चाहिँ वाफल खाँदैछु, दिदी चाहिँ व्हाइट ऱ्याबिटको आइसक्रिम बार खाँदै हुनुहुन्छ। कस्तो छ दिदी?
एकदम मिठो।
मिठो हौ। खानु ट्राई गर्नु यो।
राइट, एक बाइट हान्नु न।
ल हामी साटेको एकछिन ट्राई गरौँ।
First time.
मिठो,
म वाफल चाहिँ
ठिकै लाग्यो।
होइन, म धेरै खाँदिनँ क्या
म खास चाहिँ स्विट लभर त होइन, अब नयाँ आएछ नि त, ट्राई गरौँ भने यो पनि मिठो हुन्छ।
यो चाहिँ
खुवा हो कि के हो?
खै के भइरहनु जुस यो उसलाई लैदिउँ कि भनेर सुषमालाई
खुवा र जुजुरो हो, जुजुरो हो अरे। ए अँ
के खाइदिने हो।
हामी चाहिँ भित्र गाडीमा बसेर आनन्दले खाइरहेछौँ। बाहिर पानी परिरहेको छ। आज दिदीभाइको
फुल मस्ती।
फुल मस्ती फुड भ्लग चाहिँ मिठो भयो, रमाइलो भयो दिदी। अब चाहिँ यति खाएर चट्ट लगाएर घर जानुपर्ने हुन्छ। मिठो मिठो तपाईँहरू नि यदि चाख्नु मन छ भने नदीपुरमा रहेको यो ट्याक्क मिनमार्टको छेउमा रहेको छ। पोखरामा फर्स्ट टाइम काठमाडौँमा रहेको छ। काठमाडौँमा चाहिँ त्यही 1.5-2 वर्ष कति भयो त्यस्तै भन्नुभएको थियो। राम्रो छ, राम्रो भइरहेको छ। 2 विक्स जति भयो अहिलेसम्म चाहिँ एकदमै राम्रो भइरहेको छ अरे। अल the best, अझै पनि राम्रो प्रगति हुँदै जाओस्। सबैजना एकचोटि भिजिट गर्न आउनुहोला। बाहिर हेर्न सक्नुहुन्छ यो मिनमार्ट भइहाल्यो, नदीपुरको रोड, यता ओली छ, ओलिज स्टोर, मेनी मोर उसहरू चाहिँ यहाँभित्र चाहिँ। साथीहरू फाइनली घर आइपुगिसक्यौँ। आजको हाम्रो दिदीभाइको फुड ब्लग थियो, एकदमै रमाइलो राम्रो थियो, रमाइलो राम्रो भयो। आज झरीले पनि साथ दिइराखेको छ हामीलाई। तातो तातो मोमो, तातो तातो थुक्पा चाउमिन खानलाई एकदमै साथ दिइराखेको थियो। ल त नि जाऊँ न त भनेर अनि हामी टिबेटन क्याम्प छोरीपाटन पुगेर मजाले दिदीभाइ मजाले दाफेर आयौँ। बफ खानु मन थियो अझ, तर बफ नरहेछ, चिकनमै खाएँ, त्यो पनि एकदमै मिठो थियो, मिठो गरी खायो। जाडोयाममा तातो तातो मिठो, ओहो स्वर्गीय आनन्द भएको कि। किनभने आज पोखरामा निकै पानी परेको नि त, पानी परेर चिसो भइराखेको बेला अनप्लान गइदिउँ न त भने अनि गएँ, खाएँ, इन्जोय गरेँ। अनि त्यस बापत फेरि हामी माथि फर्कियौँ घरतर्फ। नदीपुरमा अहिले एमिन मार्टको छेउमा होइन, वफल पोखरामा फर्स्ट टाइम, काठमाडौँमा चाहिँ छ होइन। काठमाडौँमा चाहिँ त्यस्तै 1.5-2 वर्ष कति भयो त्यस्तै भन्नुभएको थियो। अनि त्यहाँ आएर म चाहिँ वफल, स्टिक वफल चाहिँ ट्राई गरेँ डार्क चक्लेटमा। 1 स्टिकको चाहिँ 160, र मलाई चाहिँ डिस्काउन्ट गरेर 150 दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। मेनी मोर अन्य फ्लेभर अनुसारको होइन, अब के कुन कुन भन्छ सबै पाइन्छ। त्यहाँ अघि अगाडिको मैले थोरै राखिदिएको थियो मेनुसहित प्राइजहरू पनि। तपाईँहरू नि एकचोटि गएर भिजिट गर्नुहोला, एकदम मिठो छ, राम्रो छ, राम्रो लाग्यो, मिठो लाग्यो मलाई चाहिँ। दिदीले चाहिँ त्यही व्हाइट ऱ्याबिटको आइसक्रिम खानुभयो। अनि के कस्तो लाग्यो प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. यस्तै यति नै हो आजको ब्लग होइन, ब्लगहरू यस्तै यस्तै भइरहेको छ। यति भन्दै आज छुट्टिन चाहन्छु। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। अन्तिमसम्म साथ सपोर्ट दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज छुट्टिन चाहन्छौँ। छ्याजलो, नमस्कार, धन्यवाद, बाई बाई।